ठ्याक्कै एक महिना मात्रै बाँकी छ। यो एक महिना बाँकी हुँदै गर्दाखेरि आज हाम्रो पार्टी तिमाल गाउँपालिका कमिटीले यो विस्तारित बैठक आयोजना गर्दैछ। हामीलाई थाहा छ, अघि नै कमरेडहरूले भनिसक्नु भएको छ कि यो निर्वाचन 2084 सालमा मात्रै हुनुपर्ने निर्वाचन हो। भदौ 23 र 24 गतेको एउटा खालको हिंसात्मक घटना भन्छु हाम्रो पार्टीले, यसलाई आन्दोलन भन्दैन। यो घटनाको कारणले गर्दा अहिले हामी यो प्रतिनिधि सभाको निर्वाचनमा होमिनु परेको छ। त्यसो भएको कारणले आज यो विस्तारित बैठकमा हामीले विशेष गरेर तीनटा कामहरू गरेर हामी यो बैठकलाई समापन गर्नेछौँ। एउटा काम, हामी यो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो पार्टीको उम्मेद्वारलाई जिताउनको निम्ति यो तिमाल गाउँपालिकाले 22,905, झन्डै 23,000 मतदाता यो तिमाल गाउँपालिकामा छ। मलाई लाग्छ 65% मत खस्यो भने करिब करिब 15,000 मत यो पालिकामा खस्छ। हामीले एउटा अङ्कडा निकाल्दाखेरि हामी त्यो मतलाई 23,000 मतदातालाई अघि नै रक्तिम कमरेडले भन्नुभएको जस्तो सबैभन्दा पहिला त तपाईँ हामीले आजबाटै गनौँ, अहिले गनौँ, तपाईँको मनमा गनौँ, मबाट गनौँ, मेरो परिवारमा यति भोट छ, मैले भनेपछि यति मत अर्को आउँछ भनेर पहिला मत काउन्ट गरौँ हामीले। किनभने अघि नै इन्द्र दाईले भन्नुभयो समानुपातिकमा हामीले 79कोमा पनि 74मा पनि हामी तिमालबाट पहिलो मत छ नेकपा एमालेलाई सूर्य चिन्हमा। आज हामी त्यो 23,000 मतदातालाई सबैभन्दा पहिले अघि न रक्तिम कमरेडले भन्नुभएको जस्तो यो गरौँला त्यो गरौँला होइन, अहिले देश जलाउने, देशमा हिंसा भड्काउने, देशलाई अस्थिरता गर्नेहरू र यो देशलाई बनाउनु पर्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्छ भन्ने पक्ष बीचको चुनाव हो। तपाईँहरूले सुन्नुहोस्, अहिले माओवादी, काङ्ग्रेस विभिन्न पार्टीका चुनावी अभियानहरूमा उनीहरूले मात्र विरोध कसैको गर्छ भने त्यो नेकपा एमालेको गर्छ, मात्र विरोध कसैको गर्छ भने त्यो केपी ओलीको मात्रै गर्छन् उनीहरूले। किनकि उनीहरूसँग त्यो देश बनाउने, समृद्ध बनाउने, समृद्ध नेपाल बनाउने कुनै पनि उनीहरूसँग अभियान छैन। आज नेकपा एमालेलाई गाली गरेर मात्रै उनीहरूले अहिले चुनावको मतहरू मागिरहेछन्। हामीलाई त लाग्न थाल्यो कि हाम्रो पार्टीको नेतृत्व गर्नेहरूले बेला बेला भन्नुहुन्छ कि हामी त चुनाव केवल एमाले मात्रै लडेको होइन, यो सबै पार्टी एकातिर हुन्, आज एमाले एकातिर हुन्। यो बेला पनि हाम्रो पार्टी, हामीलाई थाहा छ, हाम्रो पार्टी कार्यकर्ताको जगबाट तपाईँ हामी जस्तो मसिनो भुइँ कार्यकर्ताको चाहिँ एउटा अडानबाट निर्माण भएको पार्टी हो। हाम्रो पार्टीलाई विभाजन गर्नको निम्ति, यो महाधिवेशन असफल पार्नको निम्ति, नेपाली काङ्ग्रेसको जस्तो विशेष महाधिवेशन जस्तो गराएर चाहिँ नेतृत्व हुत्याउनको निम्ति धेरै प्रयास भए राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, तर यसलाई सफल हुन दिएनौँ। किनकि हामी जस्तो कार्यकर्ता छौँ, हामी जस्तो भुइँ कार्यकर्ताहरू छन् जसले यो जनताको हरेक भविष्यको कुराहरूमा, यो जनताको सबै खालको समस्या र चुनौतीहरूमा बिचमा हामीले खेल्न सक्छौँ, उनीहरूको भावनालाई बुझ्न सक्छौँ। यस कारणले गर्दा आदरणीय तिमालको कमरेडहरू राष्ट्रिय राजनीतिको विषयमा नेतागणहरूले राख्नुहुनेछ। म यति मात्रै भन्न चाहन्छु कि यो तिमालबाट विगतको दिनमा जसरी हाम्रो समानुपातिक मतमा हामी पहिलो गयौँ, यसपटक समानुपातिक प्रत्यक्षको मतलाई हामीले बराबरीको रूपमा हामी अगाडि बढाउन सक्नुपर्दछ। किनभने यसपटक हामीलाई प्रश्न छ हामी नेता कार्यकर्तालाई पनि, किनभने पहिला पो गठबन्धन भयो, गठबड भयो भन्न मिल्छ। म त यतिमा भन्न चाहन्छु, उम्मेद्वारज्यू यहाँ हुनुहुन्छ, हामी अस्ति भेटघाट हुँदाखेरि हामीले भनेको छौँ यो पटक हामी कोहीसँग गठबन्धन छैनौँ। त्यस कारणले कुन वडाको कुन मत कति हो त्यो हामीले एक एक वडाको गरेर मत गर्ने गरेर हामीले निर्णय गर्ने पनि भनेको छौँ। किनभने हामीले यो पटक आफ्नो पार्टीको हैसियत के हो तिमालमा एमाले थर्ड छ भनेर भन्छ, फल्ना ठाउँमा एमाले यति हो भनेर भन्छ। त्यस कारणले गर्दा यो मौका पनि हामी तिमालको नेता कार्यकर्तालाई यो पटक छ। त्यस कारणले यो फागुनको 21 गते हुने निर्वाचनमा अघि नै कमरेडहरूले भन्नुभयो, युवा उम्मेदवार, युवा उम्मेदवार, महायुवा उम्मेदवार हो। उमेरको हिसाबले हामी सोसराको साथी हौँ। तपाईँ हामी कुनै कुनै दुविधा हुनुपर्ने जरुर छैन। यहाँ आदरणीय हाम्रो अग्रज नेतृत्वहरू, दाबी भएका नेताहरू यहाँ सबै हुनुहुन्छ कि उहाँहरूले तपाईँहरूलाई लाग्न सक्छ कतै फल्ना चित्त दुख्या होला, फल्नाको मान्छे के होला कसो होला, त्यो होइन। हामीमा यी नेतृत्वहरूमा एक मन एकताको साथ हामी अगाडि चुनावको मैदानमा होमिएको छौँ। यो सबै कार्यकर्ताहरूले बुझ्न जरुरी छ। हामी जसरी भए पनि यो चुनावको परिणाम निकाल्ने पक्षमा हामी लागेको छौँ। त्यस कारणले गर्दा मैले अघि नै भने, तपाईँहरू अब कसले फोन गर्यो गरेन, उम्मेदवारको फोन नउठ्न सक्छ, सँगै हिँडेको नेतृत्वको फोन नउठ्न सक्छ, नहुन सक्छ। यसमा तपाईँहरूको दुखेसो होइन। यो पटक हामीले दुखेसो गरेर फल्नाको फोन आएन, जेनिसजीको फोन आएन, इन्द्रजीको फोन आएन, अमितजीको फोन लागेन भन्ने कुराले तपाईँ हामी दुखेसो हुने होइन। अघि नै भन्नुभयो, विस्तारमा साम्राज्यवादीहरूसँग हामी लडाइँ लडिरहेको बेलामा, यो खालको सबै पार्टी एकातिर भएर चुनावमा होमिरहेको बेलामा, हाम्रो पार्टी सिङ्गल लडिरहेको बेलामा पनि हामी आफ्नै पार्टीको नेतृत्वलाई गाली गरेर हामी समय खर्च गर्ने होइन। अब हाम्रो समय खर्च कसरी हुन्छ, एकमत भए पनि नेकपा एमालेलाई सूर्य चिन्हलाई मत हाल्ने चाहिँ एउटा भोट बढाउनको निम्ति अगाडि बढ्ने व्यक्तिहरूलाई तपाईँहरूले समेट्दै जानुहोस्। यही शुभकामना दिँदै यो बैठकले गरेको निर्णयहरू मैले सुनेको अनुसार 27-28तिर हाम्रो तिमालमा अभियान सुरुवात गर्ने भन्ने पनि पार्टी जिल्लाको तयारी छ अरे। त्यो बेलामा तपाईँ तमाम कार्यकर्ता मात्रै होइन, आफ्नो वडामा पुग्दाखेरि तपाईँहरूले पनि आफ्नो वडामा छुटेको, आज यो विस्तारित बैठक भएकोले जिम्मेवारी साथीहरू मात्रै हुनुहुन्छ। अब तल जाँदाखेरि तपाईँहरूको आफ्नो वडामा नछुटिकन फेरि तपाईँहरू म भ्याएन, मेरो वडामा पुगेँ रे, म काठमाडौँमा छु भन्ने कुरा चाहिँ नगर्नुहोला। यो पटक शानका साथ तिमालको सबै नेता कार्यकर्ता मिलेर हाम्रो उम्मेदवार द्वय इन्द्र तामाङ र हाम्रो अमित लामाज्यूलाई चाहिँ तिमालबाट सबैभन्दा बढी मत अगाडि बढाउने उद्घोषको साथ यो कमिटी अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।